Next day.
मर्क्यो।
मेरो स्कार्फ भित्रै छोडेछ त अनि त्यो रुमभित्र त्यो होइन।
अन्त अहिले दुख्दैछ? छैन।
ल गुड मर्निङ गाइस। हो अब चाहिँ नेक्स्ट दिन अब सबैजनालाई गुड मर्निङ। र यता हाम्रो सानो गुड मर्निङ भनिदिउ भाइ।
भन न, लजाउँदो रहेछ पुरै।
बाहिर हामी चाहिँ गफ गर्दैछ हो। आज चाहिँ हामी धरान भेरेटार जाने बिहान रेडी भइसकेको छ। र फेरि अब यता ए
त्यो शुक्रबारै आउने भनेर रेडी गरेको।
ल है
हामी चाहिँ भोजन
दुईजना चाहिँ खाना सुरु गरे
कहाँ आएको तर धनी भाइ?
हो। अन्त अहिले बाहिरी हो भने चाहिँ यस्तो भइरहेछ गाइस। बाहिरी हो भने चाहिँ एकदम घाम लागेर यो खाले भइरहेछ। अब हामी चाहिँ भेरेटार जाने हो। ल है त गाइस, यो चाहिँ नेक्स्ट डे हो। हामी चाहिँ भेरेटार गएर धरानदेखि भेरेटार गएर धरान एकछिन घुमेर आउने हो। बाइकमा जाने आज चाहिँ हो। बाइक ट्रिप अब कस्तो के हुन्छ हेरौँ है त गाइस। यो चाहिँ बिर्तामोडको भ्यू रहेको छ बाहिरीबाट। ल दाइ हामी निस्किने हो।
ल शुभ यात्रा, राम्ररी जानु,
ल
शुभ यात्रा, मजाले जानु।
राम्ररी जम्प गरेर आउनु, राम्ररी राइड गर्नु,
मिठो दुई शब्द।
बाटो छ गमराम बनाएको ठाउँमा।
सबसे ठुलो कुरा हाम्रो जो हामीले इन्भाइट गरेको थियौँ, हाम्रो इन्भिटेसनलाई तिमीले स्वीकार गरेर आइदियौ नेपालमा, त्यही ठुलो कुरा हो। राति 10-11 बजेर पनि धेरै तिमीलाई दुःख भयो होला, र पनि होइन, र पनि हामी जहिले पनि तयार छौँ welcome गर्नुको लागि सिक्किमको मेरो भाइ, प्यारो भाइ उमेशलाई र बहिनी यो नाम सु मात्रै होइन।
एट के को
त्यही भएर तपाईँहरू फेरि पनि आउनु, आउँदै गर्नु, अब जानुहोस् घुमेर इन्जोय गर्नु होला पर गएर, बन्जी जम्प गर्नु, स्काई वक छ धरानमा, भेटामा, फेरि भरे आएर
रमाइलो गर्नुपर्छ।
बन्जी गर्ने अरे हौ।
फेरि भेटौँ।
ल
Bye bye, take care.
Okay ल मेरो दाजु
यतिखेर चाहिँ पर पुग्यो भए भुट्यो कि ढिलो भयो।
यता दाजु भरे भेटिहाल्छु ठुलो दाजुलाई। ल लु गाइस हामी चाहिँ अब जानु आँटेको। बाइक साइक स्टार्ट हो, रेडी हो। सुले चाहिँ फेरि ह्यान्डपम्प कस्तो लाग्यो? यताबाट खिच्छु है त।
हेर न पानी जमिन मुनिको होइन,
हल्लाउ न, हल्लाउ त। ह्यान्डपम्पको फेरि एक्सपिरियन्स लिँदैछ।
त्यही त। यहाँ हेर न, यहाँ हेर न, कत्रो आयो। मिठै छ हौ।
मिठै छ। ह्यान्डपम्पै गाइस यो चाहिँ।
खाउ न यत्तिकै।
ठिकै छ। ल जाउँ भाइ। ल लु गाइस यो त कान पनि ट्याप्पै हुँदो रहेछ कि। ल अब चाहिँ हामी जानु आँटेको।
पाले दाइ चाहिँ हेरौँ न,
ए यहाँ फेरि हिरोनी, ए पाले दाइ फेरि यता छ।
पाले दाइ हो, पाले दाइ।
गेट बन्द भयो दाइ।
होइन हौ, सिक्किममा नि कुनै फिल्म हुन्छ भने नि, होइन हौ, कुनै सिक्किममा फिल्म हुन्छ भने उसलाई बोलाउनु अरे हौ।
ओ त दामी। ल ओ फेरि यता दाइले लाए है शीतली।
खतरा छ नि, फेस देख्यो भने दामी छ।
लु शीतली ट्याक्क।
अहिले धुलोले कस्तो बनाउँछ?
शीतली
अहिले किन लगाउने, ब्यागमा हाल्नु नि।
ल अब ब्याग स्याग लायो हो।
मेरो सानो संसार,
दाजु चाहिँ उता पहाड जाँदैछ, हामीसँग जानु पाएन।
घर आउँदा मिठाई ल्याइदिन्छु ल।
हो
कुनै दिन फेरि।
रत्न दाई
भाउजू यता
ल हो दाजु, होइन बाजे त यो
यस
किन?
चाहिँ सर्लक्कै हामी चाहिँ जाँदैछौँ।
मेरो फेरि यो ब्रेक के हिँड्ने बेलामा
लु दाजु बिस्तारी ल, माथि सबै मम्मीहरूलाई एकदम मेरोबाट
बिस्तारै जानु है,
ल हुन्छ, तपाईँहरू राम्रो जानु, इन्जोय गर्नु।
माया सोध्दै थियो भनिदिनु है ल आमालाई।
दादा बिस्तारै जानु ल।
ल।
ल ल जाउँ है।
साथी भएर कि माल्दै जाने माथि?
हामी चाहिँ लाग्यौँ।
Yeah. M16 back again. Y'all know how I do it. M16, lazy verse. एक्लो म बेग्लो म सबैभन्दा फरक म, ऱ्यापको नसाले मलाई सधैँ ट्रिपु हानिदिएको, ऱ्यापको दुनियाँभित्र बसी बाहिरी दुनियाँ भुलिदिएको, माइकलाई देखेपछि मेरो होस सबै उड्दिएको, यस्तै छ जिन्दगी मेरो ऱ्याप।
बित्दैछ। कलाकार हुने एउटा ठुलो मनमा रहर छ, कष्ट गरी सधैँभरि बढिरहेको छु अघि। मेरो बाटो छेक्नेहरूलाई टाढैबाट सरी, सक्दैनस् रोक्न मलाई कोसिस पनि नगर्दे। बलिरहेको आगोलाई तँ टाढैबाट तापिदे, छेउमा आउँछ जली मर्छस् मेरो तातो रापुले। M16 the ढक्स बोय नाम याद राखिदे। बढ्दैछु म अगाडि कछुवा सरी बिस्तारी, मेरो पाइला पछि गर्छस् हुन्न तेरो उन्नति। मेरो धेरै लक्ष्य छ, सङ्घर्ष पनि धेरै छ, उमेर सानो भए पनि प्लान।
लु गाइस, अहिले हो भने चाहिँ हामी न्युमी सोरुममा आएको छ। सिसान बनियाको भ्लग हेर्दा हेर्दा है एउटा चाहिँ शीतलु के भयो, शीतलु एउटा चाहिँ किन्नु पर्ला भनेर सोचेको छ।
शीतलो लाइनै छैन।
भाउजू कुन ठिक होला?
योलाई हेर्नु त पहिला एकपल्ट।
मेरो सानो फोन लियो।
साह्रै अँधेरो देख्यो अलिकति। लु न्युमीको चाहिँ यो चाहिँ साह्रै सिसान बनियाको ब्लगमा हेर्दा हेर्दा है एउटा हानिदिनु पर्यो। ल ए अलवेज हिरो हो नि त हौ यता त, अन्त कहाँ सुहाइहाल्छ जुनैले पनि।
महिनामा ताल पऱ्यो भने दुई चार चस्मा फुटाउनु सकियो।
कहाँ
ल
गरमले अन्त आधी उधी पाकिछ।
सर्लक्कै है न्युमीमा।
ल सिक्री लाउनु पऱ्यो भनेको।
बिर्स्यो तर होइन ठिकै छ, मलाई सिक्दी त्यही देखिहाल्यो। म झन् उयो सक्दिनँ, गरममा केही लाउनै सक्दिनँ।
ल अब
अहिले म यहाँ
मैले कानको लाउनु बिर्सेछु
चाहिँ
एकछिन एकछिन बोक्नु, एकछिन हौ, म 1 मिनट क्या।
होइन।
एकछिनमा यहाँ धुलो।
लु अब अहिले न्युमीमा आएर चाहिँ सिसान बनियाको ब्लग हेर्दा हेर्दा चाहिँ एउटा चस्मा किनेको छु हो। बेसी महँगो त होइन, न्युमी स्टार हो के भन्छ बिर्तामोडको।
युमी स्टोर बिर्तामोड।
ठ्याक्कै कस्तो लाग्यो गाइस भन्दै हजुरहरू पनि आउनु, यहाँ दामी छ है बिर्तामोड।
हजुरहरू पनि आउनु होला होइन।
यस बहिनीले पनि सेटकै छ।
अर्को बुनु फेरि अर्को बुनु त लुक्नु भयो आज।
ल गाइस हामी चाहिँ अब जाने हो।
खोइ हाई भनिदिनु त कुनै पनि। Welcome छ सबैजनालाई होइन।
ल अहिले भने चाहिँ यहाँ हाम्रो साथीकै आफ्नै सोरुम जतिकै हो यहाँ चाहिँ है। यहाँ आइसकेको छ हामी। एउटा ज्याकेट लिनुपर्ने छ। यो चाहिँ नेपाल ब्रान्ड हो यो।
कहाँ इन्टरनेसनल हो नि?
त्यही त नेपालमा चाहिँ पुरा चल्छ। यहाँ आएको छ एउटा ज्याकेट लिएर चाहिँ जाने। यो चाहिँ उता डेकटल्यान्ड जस्तो हो।
केल्मी स्पेनिस ब्रान्ड हो नि।
क्याल्मी। ल है त एउटा ज्याकेट लिनेछौँ है हामी। लु गाइस, क्यापको कलेक्सन है यो। यहाँ देखाइदिउँ न यो ज्याकेट कस्तो हो।
यो चाहिँ केल्मी ब्रान्डको होइन।
चडक्कै। दाम चाहिँ मिलेको छैन, अब मिलाउन लाने नै हो। ट्याक्स छुट्याइसकेपछि लानु पऱ्यो भने। ल न्युमी र क्याल्मी कस्तो देखेको त सही छ है।
आफ्नै गाउँमा नि चिनेन भन्ने हुन्छ फेरि।
ल
होइन भन्छु कि तपाईँकै हो, तपाईँकै हो भन्छ।
लु यहाँ चाहिँ दामी छ है क्याल्मिनको।
तपाईँकै त हो त यो दोकान?
मेरै हो।
ल
ल हस्।
बिर्तामोडको केल्मी सोरुम ओनर।
यता हो।
होइन।
ल है त गाइस, अब यहाँबाट चाहिँ हामी जाने हो भेरेटार है।
भाइ लागेको ल।
ल गाइस, अब हामी चाहिँ फेरि यहाँ आएको छौँ। यहाँ चाहिँ भाउजू र यता सुको चाहिँ सपिङ चल्दैछ।
बिर्ता मुक्ति चोक हनुमान
उहाँ जाउँ न एकछिन दाइ, सानो काम यहाँ छ है हाम्रो काम। ल गाइस, सुको चाहिँ यो नेपाल सपिङ हो।
झन् यो सर्ट चाहिँ दामी लागेछ क्या होइन, यतिको चाहिन्छ नि फेरि।
यो चाहिँ मैले नेपालको चिनो किनेको, यो र यो।
दामी छ है।
यो पनि लाउनु न, लाउनु नि।
ए यो पनि छ, स्कार्फ पनि छ, यो हेर्नु।
ओ शीतलु पनि।
यही छ। यसरी यहाँ हेर गाइस, यहाँ देखाउन, यहाँ देखाउनु।
नयाँ शीतलु यो
खै तपाईँको शीतल देखाउनु।
पोखरै जाला जत्तिकै छ त हौ अनि। ल आमा हो न्युमीको चस्मा। लु लु यस्तो छ है ल गाइस। ए
बल्ल निस्क्यो।
लु अब भन्ने चाहिँ हामी लागेको धरान, ए धरान धनकोटा लागेको। यस्तो छ गेटअप, न्युमी ब्रान्ड हो सबैको हो। ए ठ्याक्कैसँगले
यहाँ फोटो खिच न।
लाग्यो चिसो भेरेटार।
दिदी बहिनी फेरि यस्तो छ लु।
मोटी मोटी मोटो
हामी हो भने चाहिँ अब यहाँ पार्किङ आइसकेको छ, यहाँ गुरुआमा आउँदैछ। ल ल ओके, हामी जाँदैछौँ है।
हामी चाहिँ एकतर्फ लाग्नु थाल्यौँ। यहाँ आऊ यहाँ।
हेलो गाइस, अब लागेको हामी
हामी चाहिँ लाग्यौँ आफ्नो मन्जिलमा।
दमक, ए दमक होइन हौ, धरान, धरान गएको गाई।
धरानमा गएर म के गर्ने हो भन न।
मेरो सपनालाई बुझ्न त्यत्रो तेरो ज्ञान छैन, समय म फाल्दिन तँलाई बुझाइ बस्दिन, पुरा गरी देखाउँछु अहिले केही म भन्दिन।
कस्तो मजाको देख्यो है चर्चलाई।
I represent the streets but I sit on my boundaries, trying to stay positive but laziness is harming me. I represent the streets but I sit on my boundaries, trying to stay positive but laziness is harming me. Yeah.
ए दाजु भाउजू अगाडि छ है।
बुझ्दिन म हेर्दिन कसैको कपी गर्दिन, रियल वस्तु सधैँ म कपी मलाई त गर्दैनस्। संसार हाम्रो भिन्नै छ देखिन्छ छुट्टै दृश्य यहाँ, जुन मार्गमा कुद्दैछु म त्यहीँनिर त फस्या छस्। हाम्रो लेभल छुट्टै छ कम्पिटिसन त नगर्न, मेरो शब्दहरू बुझ्न लाग्छ तँलाई समय। सत्य कुरा बटुली म कलमबाट छदाउँछु, नसामा नहुँदा पनि गीत बनाइ सुनाउँछु। छैन मलाई लोभ छैन मलाई कुनै लालच, न त पर्छ हतार मलाई न त पर्छ आपत। आफ्नै धुनमा रमाउँछु नगरी म नाटक, बाँच्न भए पुग्छ मलाई भर्दै खाली कागज। Trap inside my brain, I've been rapping from the young age. Probably the young kid who dealt with some psychosis. Learned a lot from discouraged, I made a lot of sacrifices. Rap was on the way to escape from the thing that I was scared. I was on my own, doing everything alone. People thought me clone cause I started growing wounds. Let me live alone cause I got a lot of score. You can never be me cause I hate comfort zones. I represent the streets but I sit on my boundaries. Trying to stay positive but laziness is harming me. I represent the streets but I sit on my boundaries. Trying to stay positive but laziness is harming me. I represent the streets but I sit on my boundaries. Trying to stay positive but laziness is harming me. I represent the streets but I sit on my boundaries. Trying to stay positive but laziness is harming me.
लु गाइस, अहिले हो भने चाहिँ हामी यता झापा कि धरान पो, लु झापामा आइपुग्यो हो।
झापा बिर्तामोड दमक
अब यहाँ चाहिँ हल्का सानो ब्रेक, खाना ब्रेक हो।
दमक हौ
यहाँदेखि चाहिँ अब जाने हो। गरम पनि भएछ हौ। ल
एउटा फिला चाहिँ मेरो पाक्यो हौ, त्यो के हो साइडपट्टि मात्रै भएर यो त कस्तो पोल्दैछ यहाँनिर।
Leg piece.
कति भन्दैछ प्राइस? कति ब्यागमा?
भयो उमेश मिठो लाग्दैछ,
दामी।
दामी है। हामी चाहिँ हातले खाँदैछ तिनजनाले, यता चाहिँ चम्ची।
यहाँ भेराइटी भेज खाना चाहिँ यहाँ आएर चाहिँ भेज खाना खानुपर्ने रहेछ।
लाने चाहिँ भयो
ऊ म यहाँ आयो गाइस।
कति भन्दैछ
10,000 हो।
ल अहिले चाहिँ हामी खानाको प्रतीक्षामा है,
यो आउँदैछ त दमकमा।
आउँदैछ है अब खाना। खाना खाएर चाहिँ सिधै है उकालो
यो बिले हो। अब त्यहाँका ट्रान्जिटमा हो। अब डाइरेक्ट तपाईँको दमकदेखि चाहिँ भेलाटार।
उकालो है। अब चाहिँ भने चाहिँ हाम्रो खाना आइसकेको छ है, थकाली भेज सबै बाउन पर्यो है, मासु खाइँदैन
एकछिनको लागि हो, एकछिनको लागि मात्रै यो
है। ल बजाउँ, भरे चाहिँ बुङ्गुर आउँछ फेरि। ल
खानालाई नि फेर्छु।
लु गाइस, हामी चाहिँ अब खानासाना खाइसक्यो यहाँबाट। अब यहाँदेखिको चाहिँ धरान सिधै हिँटो दमकदेखि चाहिँ है। अब जाँदैछौँ, एकदम दामी रहेछ खाना, दामी। बाहिर चाहिँ फेरि गरम चाहिँ कडाइ छ। अब जाने हो सिधै माथि।
चलो चलो
ल अहिले चाहिँ भन्छ हामी केराबारीमा आएको छौँ। यहाँ हल्का चेनमा तेल हो, अब यहाँबाट पनि जाने हो है त है। हो तेल छ है। ल अब हिँड्नुपर्छ है।
केरा खाने हो, केराबारीमा केरा खाने हो।
नखाउँ माथि।
आँखा दुखेर हो।
ल लो गाइस, अहिले हो भने चाहिँ हामी ठ्याक्कै धरानको घटनाघर छेउ आइसकेको छ हो। दुईजना चाहिँ पर अगाडि छ, धरान चाहिँ आइपुग्यो। अब धनकुटा भेडेटार चाहिँ अब दामी। यो चाहिँ रहेको छ धरान। सफा छ एकदम,
सफा रहेछ है यो जग्गा।
एकदम दामी, रोडहरू पनि सफा, मजाको। फर्स्ट टाइम हो धरान चाहिँ। हिँड्दै हिँड।
घाम चाहिँ डुब्नु आँटिसक्यो गाइस। कस्तो मजाको देखेको है, हेर त पहाडहरू
पहाडको पेटमा बसेको धरान।
गुजु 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 छ। बिस्तारै बिस्तारै कस्तो मजाको देखेको
उयो घन्टाघर, यो चाहिँ धरानको घन्टाघर हो।
हजुर। यो हो है गाइस, 4:30 भइसक्यो। माथि देख्दै गरेको त्यहाँनिर जाने हो हामी। त्यस्तो तलबाट आएको, घाम पनि मुनि गइसक्यो, घामभन्दा माथि आइसक्यो।
ऊ पर
घाम पर देख्छ,
बादल।
ऊ पर घाम। खिचिन कि भिडियो छ ओके।
लु गाइस, यो चाहिँ दामी भइरहेछ। वाउ दामी। डन यहाँ छ फेरि। ल जाउँ।
कस्तो चिसो जग्गा है
भेडेटार आइपुग्यो। कति दामी भइरहेको थिएन नि
यहाँ चाहिँ, चिसो रहेछ।
भेडेटार। भेडेटार बजार आइपुग्यो।
धेरै टाढ, धेरै टाढ।
भेडेटार हौ ठ्याक्कै अहिले
त्यता कस्तो चिसो जग्गा हेर न। ओ यहाँ त गाइस हेर्नु यो। ओ my God,
यही बेला हो। अब
ठन्डे ठन्डे कोल्ड कोल्ड।
पावर जाँदै गरेको बन्जी गर्न उसले चाहिँ हान्छु भन्दैछ आजको जाडोमा।
के हाल्नु खाने भनेको गाइस।
हातहरू कतिको मजबुत छ हेरौँ।
मैले सिक्किमबाट मेरो मुखलाई यही हो गाइस।
उ यहाँ माथि देखाइदिउ।
पर जुन पनि निस्किसकेको छ हेर न। हो फेरि पहाडै चढेको, कति बेसी पहाड चढ्नु गाइस। पहाड चढ्दा चढ्दा म चिप्लिसकेँ यो बाइक पछि।
लु अहिले हो भने चाहिँ हामी यहाँ भेडेटार स्काई क्याफे रहेछ, स्काई वकमा आएको छौँ।
धेरै टाढो रहेछ,
बन्जी सन्जी पनि हुन्छ अरे यहाँ हो। लु जाउँ। यहाँ डन छ फेरि टप उफ्रिने गरे। घाम चाहिँ ऊ यहाँ पुगिसकेको छ, जुन पनि निस्केछ सर्लक्कै। आज थोरै राम्रो भएको छ दिन, साह्रै राम्रो नि हो। लु अब चाहिँ गएको।
कति टाढो रहेछ यहाँ त।
ल है त। लु गाइस गयो, डुबिसक्यो। ल अहिले भने चाहिँ हामी स्काई वकमा वक गर्दैछौँ हो। चटक्कै रहेछ, यस्तो रहेछ यहाँनिर भेडेटारको स्काई वक। यहाँदेखि मजाको देख्दो रहेछ, मुनि चाहिँ यस्तो देख्दो रहेछ।
निकै चिउ चिउ पो बनाउँदो रहेछ त हौ। हेत्तेरिका। या सु चाहिँ यहाँ।
यहाँ पायो।
ए एकैछिन, ए हुन्छ हुन्छ हुन्छ।
हाइट त
चर्किन्छ है मुनि च्यारेक च्यारेक।
हेर्नु त हेर्दिनँ भुइँमा।
नआउ यता झन्।
माथितिर हेरेर
ल यस्तो मान्छे उफ्रिन्छु भन्छ अनि म त चिउमै भएको पोखरामा बन्जी गर्दाखेरि।
गले हेर न, यताबाट जान यस्तो हौ दिने पुरा।
अब उन त हेर्नु त नाना,
म त नहेर्ने हो,
होइन यो त पिलिङको भन्दा पनि खतरा रहेछ।
त्यही त।
यहाँ चाहिँ जान मिल्दैन नि।
हावा पासको लागि खुला राखेको जानु हुँदैन।
हजुर
हावा पासको लागि खुला राखेको छ, त्यहाँ जानु मिल्दैन।
अब मऱ्यो त्यहाँदेखि यता आउँदा यो छ। ल
उता उता हेरेर हौ।
ओ अर्को सर आउँछ।
हल्लिँदो रहेछ, मुभिङ हुँदैछ।
लु लु लु
ऊ माथि फ्ल्याग हेर नेपालको।
तल हेरौँ न,
ऊ चिउमै भयो।
खै त्यहाँ फोटो खिचिदिन्छु म
फुट्ला जस्तो लाग्छ यार मलाई।
अन्त त्यस्तै भयो त।
उन्दो हेर त, उन्दो बादल हेर न।
यहाँ। हजुर खै यहाँ देखाउँ, हेर्नु न यता। उता
र अहिले भने चाहिँ हामी धरानको भेरेटारमा चाहिँ अहिले आएको छौँ। भेरेटारमा स्थित यो स्काई वक हाम्रो रहेछ है। एकदमै राम्रो लाग्यो। अनि हेर्दा चाहिँ सानो सानो देखिँदो रहेछ, तर यहाँ आएपछि निकै नै मन चाहिँ चुङचुङै हुँदो रहेछ। किनभने यहाँदेखि तपाईँले हेर्नु सक्नुहुनेछ हो, टक्कै यहाँदेखिको चाहिँ ओह्रालो छ। अनि यहाँदेखिको चाहिँ एकदम सनसेट चाहिँ मजाको देख्दो रहेछ। यहाँ अगाडि अहिले भर्खर भयो, अलिकति हामी ढिलो भयौँ। सनराइज चाहिँ कता यताबाट होला, सनराइज पनि सायद साह्रै राम्रै हुन्छ होला है। अन्त यो रहेको छ यो बजार, भेरेटार बजार यो है, यो रहेको छ हो। अन्त साथै यहाँ माथिबाट चाहिँ हाम्रो यहाँ माथि डाँडाबाट चाहिँ बन्जी पनि गर्थ्यो अरे जम्प। अहिले चाहिँ बन्द रहेछ यो स्थायी रूपमा भने जस्तो है।
म हिँडेको ल यताबाट आएको। यहाँ उता लिएर आउनु न, यहाँनिर
ठिकै होइन नेपाली? स्थायी रूपमा बन्द रहेछ।
यहाँनिर
अन्त
हामी पनि आयौँ होला नि।
अहिले चाहिँ यहाँ यसो मजा लिँदैछौँ हामीले है त गाइस, हेर्दै गर्नुहोस्। यहाँ चाहिँ हाम्रो सानो सुट चल्दैछ अहिले भर्खर चाहिँ हो।
यहीँ गरिदिने
ल ल यतिको बनाएको मेमोरी नै।
ल जाउँ है अब।
ल
अब भने चाहिँ हामी जाने भयो है त।
भेरेटर आइयो
ल लाग्यो ल हजुर।
मजा गरियो। ल दाइ गयो है। सु पनि आउँदैछ। यहाँदेखिको चाहिँ भेरेटारको स्काई वक पनि हेरियो। यहाँदेखिको चाहिँ जाने।
मेम्बर फुल अरे
हेलो गाइस, यस्तो छ।
लु एउटा ल यहाँ फोटो खिच न यहाँनिर।
यहाँनिर।
है यहाँ
ल भेडेटारको हाम्रो भेडा चाहिँ यहाँनिर रहेछ, बच्चा पनि रहेछ है।
ए भेडा पाउने भएर भेडे भएको हो यो। भेडे अनि टार खोइ त भेडा चाहिँ
भेडेटार यहाँ बनाइदिएको रहेछ नि त पहिला होला, त्यो भएर चाहिँ भेडा लगाइदिएको रहेछ।
होइन, रियलमा भेडा त यहाँतिर देख्दैन। ए ओके।
खोइ
पहिला यतातिर पुरा भेडा पाउँथ्यो।
भएन।
राई भाषाबाट भनिदिनु न।
Ma paile bhere me akam yok ni muasi mis chimlo ori mo unak sira. Hani simple mu. के ठाडी
पाराङदेखि
पारन
हजुर।
खोइ यता राई हो, राई बुझ्दैन, अलिअलि बुझ्छ, त्यस्तो बुझ्दैन, यस्तो बुझ्दैन नि।
बुझ्छ त के थाहा हजुर बुझ्छ त
तर कहाँ तपाईँको राई फाल्टै हो नि त, यो उसको राई फाल्टै।
बन्टावा भन्नु होइन
बन्टा युङयाङ सुन्दा खाइ
राई त अनि एउटै भए पनि भाषा एउटै होला त नि।
भाषा कहाँ हुँदैन नि, भाषा पुरा सानो
होइन बेग्लै बेग्लै
हाम्रोतिर तर बेसी जस्तो बन्टावा।
राईको भाषाले पुरा हुन्छ।
तपाईँ बान्ताबा राई, अनि तपाईँहरू चाहिँ
म चाहिँ
यता देवान राई हो, म त कहाँ लिम्बू भने हो कहाँ हुन्छ राई होइन।
उनका देवन
मेम्बे राय मेम्बी नि
खाना बान्तावा होइन।
अड्डा फाचम बेग्या
तिम्रो कहाँ गयो?
ना वासुम पेम ठाङ तो क्या बुमा
लिम्बू बोल्यो वसुन्दाको छ।
तेङ बान्ना
लिम्बू बोल्यो, कहाँ लिम्बू बोल्यो?
भर्खर लिम्बू बोलेको
ऊ परेको चिलिक्क
चढे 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 गाइस। पर्खै मेरो बुट। ल ल हिँड्नु बुबु।
हेर्नु नि लाइट बालेको।
यता चाहिँ लाग्नुभयो, यता कान्छाले लाइट भेटेन। यता पनि भुगिसक्यो।
लु अहिले हो भने चाहिँ हामी भेरेटारको बङ्गुर यहाँ फेरि भाइरल हुने भयो अब है। यो हेर्नु त आम्मा हो सेकुवा हल्का यस्तो चोपेर खाने हो यो चाहिँ।
हुन्छ भयो।
लु गाइस अब चाहिँ झर्ने यहाँबाट धरान है, जाउँ है जाउँ है।
यस मजा आयो सेकुवा खानु। सिङ्गुरकोमा
सेकुवा खायो है
धरान भेटार्छु धरान।
भेरेटार टु धरान सफर
लिम्बूको होटेलमा खाइछौँ हामीले, सिलाम सकमा छौँ हामी।
हो रहेछ।
A few moments later.